हिजोको पार्ट 1, आजको 2। यस्तै गर्दा गर्दै हाम्रो दिन चलिरहेको थियो, कहिले रुँदै अनि कहिले रमाउँदै र अनि कहिले हाँस्दै। पहाडदेखि बसेको खै कसरी लभ पर्यो, कस्तो लभ पर्यो, यति गहिरो, यति मिठो, यति राम्रो लभ पर्यो कि न छोड्न सकिने न बिर्सन नै सकिने। यस्तो गर्दा गर्दै मेरो 11को इक्जाम दिन पहाड जानुपर्ने भयो। त्यति बेला यस्तो सिस्टम थियो कि सहरमा पढेर गाउँबाट इक्जाम दिने। इक्जाम दिने जाने क्रममा मैले एक दिन उसलाई सोधेँ, ओए म त गाउँ जाँदैछु नि। उसले भन्यो, के गर्न जानुहुन्छ र? मैले भने मेरो इक्जाम छ, म इक्जाम दिएर फर्किन्छु। उसले भन्यो, तपाईँ फर्किनु त हुन्छ कि न त्यो मलाई थाहा छैन, तर हजुरको फर्काइमा म सधैँ जिन्दगीभरि बसिरहन्छु। यस्तो गर्दा गर्दै मेरो जाने दिन आयो। कहिले हँसाउँथ्यौँ, कहिले रुवाउँथ्यौँ, कहिले यस्तै यस्तै माया प्रेमका कुराहरू गर्थ्यौँ, कहिले यो, कहिले भविष्यका, कहिले फ्युचरका, कहिले हो हाँसो जिस्किँदै ए बिहे मैले अर्को गरेँ भने के हुन्छ, मैले छोडेर गएँ के हुन्छ, यस्ता कुरा गर्दा गर्दै नरोएको न हाँसेको थाहै हुन्थेन। म कालीकोट जाने दिन आयो। म कालीकोट जाँदा बस पार्क आएँ। बस पार्क आउने क्रममा उसले मलाई पुर्याउन पनि आयो। कालो कपडा लगाएकी, आँखामा लाली, ओठमा लिपस्टिक, क्या चट्ट परेकी, तर अनुहारमा हेर्दा चाहिँ एकदम दुखी। यस्तो गर्दा गर्दै मैले टिकट पनि काटेँ। त्यति बेलाको 700-800 रुपियाँ कति रुपियाँ थियो। मैले टिकट काटेर आएँ। ठ्याक्क 4 बजेको मेरो बस रहेछ। बस छुट्ने बेला उसले भन्यो, ओए मुटु त फुट्ला, छोडेर नजानु न। मैले भने म फर्केर आइहाल्छु नि, तिमीलाई छोडेर कहाँ जान्छु, म फर्केर बस्छ नि 10-12 दिन, इक्जाम सकिएपछि म आइहाल्छु, म कल गर्दै गर्छु, तिमीले कल उठाउने। उसले भन्यो, उसले मानेन, अँगाल्न मन छ, पचेर पनि नै छोड्नै मन छैन, जान दिनै मन छैन, तर के गर्नु, बाध्यता त रहेछ त मान्छेको जीवनमा। यस्तै मान्छेको जीवनमा बाध्यता कति आउँछ। झन् मैले भने तिमी अहिले यस्तो गर्छौ, पछि म कमाउनु विदेश गएँ भने कस्तो गरौँ? उसले भन्यो त्यति बेलाको कुरा त्यति बेलै भन्नुला। यस्तो गर्दै मेरो बस छुट्ने बेला भयो। छुट्दा बेला यति रोयो त्यो, यति रोयो, यति रोयो, म पनि रोएँ, त्यो पनि रोयो, यो मन पनि रोयो। म त बाहिर कहाँ आँसु देखाउँथेँ र बसभित्र मान्छे धेरै ऊ त रोयो। ऊ रोइसकेपछि कल गरेर भने, ओए नरो, म आउँछु। ऊ जसोतसो चुप्प लाग्यो र भन्यो, हुन्छ म रुँदैन, कहिले कसो अब रुने मन लागिहाल्छ, रुने मन त हो, मनलाई पत्याउन सकिँदैन। उसले भन्यो। मैले भने ठिक छ, पत्याउँदै गर, म फर्केर आउँछु। यस्तो गर्दा गर्दै बिच बाटोमा पुग्दा मैले कल गरेँ, खाना खायो? खाइसकेँ। तर त्यो दिन खाएन त्यो मान्छेले। अनि उसले भन्यो खाना भयो? मलाई त मैले खाएँ, किन मलाई भोक लागेको थियो, गाडीमा चक्कर पनि लाग्ने, भोकै बसेँ, भमिट पनि आउने। यस्तो गर्दा गर्दै हामीहरू कल त्यहीँ समाप्त भयो। अनि म गाउँमा पुगेँ। गाउँमा इक्जाम दिँदा बाबुआमासँगै बुवाआमासँगै हुँदाखेरि मैले कल उठाउन पनि पाएन र गर्न पनि पाएन। गाउँको काम, जेठ असार साउन भदौतिरको काम, धान रोप्न पर्ने, घाँस काट्न पर्ने, गहुँ काट्न पर्ने, यस्तै काममा व्यस्त म। अनि उसले भन्यो मलाई कतै बिर्सिएर त छ। अनि त्यस्तै गर्दा गर्दा केही महिना सकेर म सुर्खेत आएँ। सुर्खेत आउँदा ऊ त चुप लागे र मैले कल गरेँ उसलाई। ऊ कालीकोट गयो। ऊ कालीकोट भन्दा पनि उसको घर जुम्लातिर हुने, जुम्ला हुँदा कतातिर उता गयो। म सुर्खेत जाँदै त्यो माथितिर गयो। अनि मैले उसलाई कल गरेँ, केही दिन कुरा भयो। तर एक दिन विडम्बना उसको दिदीले उठाउँदाखेरि मलाई गाली गरे, नाना थरी के के भन्यो। अनि मैले पनि गाली गरेँ। गाली गर्दाखेरि मन दुख्यो। उसले भन्यो अबदेखि मलाई कल नगर्नु होला। मैले ठिक छ म कल नगरेला भनेर हाम्रो प्रेम छुट्यो। यस्तै त हो मान्छेको जिन्दगी, प्रेम कति आवत जावत हुन्छन् होइन। यस्तै यस्तै भिडियोहरूलाई मलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।